सम्पूर्ण सर म्याडमहरूमा नमस्ते नमस्कार। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान परीक्षा मोडल क्वेसन सेट 12 लिएर आएको छौँ। जम्मा 50वटा प्रश्न 2 अङ्कका दरले सही अङ्कको। ल अब हामी प्रश्न नम्बरतिर लागौँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? ल त पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? ध्रुव तारा हो कि हो, चित्रा हो कि लुब्धक हो कि सिरियस हो? ल यसको राइट एन्सर कुन हुन्छ ल त? प्रश्न नम्बर 1 को राइट एन्सर ध्रुव तारा, चित्रा, लुब्धक र सिरियस हो। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा भनेको लुब्धक। Option number C is correct answer हो। C is correct answer. प्रश्न नम्बर 2 मा सोधिएको छ, विश्वमा सबैभन्दा लामो नदी रहेको छ है साथीहरू। लामो नदी तलका मध्ये कुन हो ल त? विश्वमा सबैभन्दा लामो नदी तलका मध्ये कुन हो ल? अमेजन हो कि हैन, अमेजन हो कि नाइल हो कि यान्जे नदी हो कि डेन्युब नदी हो ल त? यसको राइट एन्सर कुन हुन्छ? सबैभन्दा लामो नदी यो अमेजन नदी भनेको सबैभन्दा ठुलो नदी हो, ठुलो नदी, ल ठुलो नदी हो भनेपछि नाइल नदी सबैभन्दा लामो नदी हो, नाइल नदी, नाइल नदी हो। ल नाइल नदी। Option number B is correct answer. Option number B is correct answer. ल प्रश्न नम्बर 3 मा रहेको छ, सञ्चय पहाड हो। सञ्चय पहाड माउन्टेन अफ एकुमुलेसन भनेको छ लाई अर्को कुन नामले चिनिन्छ ल त? कुन नामले चिनिन्छ सञ्चय पहाडलाई? मोडदार पहाड हो कि हो, ढिके पहाड हो कि हो, ज्वालामुखी पहाड हो कि अवशिष्ट पहाड हो ल त? यसको राइट एन्सर कुन हुन्छ? 3 नम्बरको राइट एन्सर, 3 नम्बरको राइट एन्सर सञ्चय पहाड। सञ्चय पहाडलाई अर्को कुन नामले चिनिन्छ? Mountain of accumulation. Option number A मोडदार पहाड हो, फोल्ड माउन्टेन, ढिके पहाड, ब्लक माउन्टेन, ज्वालामुखी पहाड, भ्याल्कनिक माउन्टेन भनेको छ, अवशिष्ट पहाड हो, रिसिडुअल माउन्टेन भनेको छ। यसको राइट एन्सर भनेको option number C is correct answer हो, ज्वालामुखी पहाड भनेर। ल सी is correct answer. कति मोटो भएर छ। अब प्रश्न नम्बर 4 को रहेको छ, ठन्डा मनशीतोष्ण हावापानी कुल टेम्परेट क्लिमेट कतिदेखि कति उचाइसम्म पाइन्छ भनेको छ ल त? कतिदेखि कति उचाइसम्म पाइन्छ? समुद्र सतहदेखि 1200 मिटरसम्म हो कि, बी नम्बरमा रहेको छ 1200देखि 2100 मिटरसम्म हो कि होइन, सीमा रहेको छ 2100देखि 3300 मिटरसम्म हो कि, अनि डीमा रहेको छ 3300देखि 5000 मिटरसम्म। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर ठन्डा मनशीतोष्ण हावापानी कति उचाइमा पाइन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर 4 को सी हो, 2100देखि 3300 मिटरसम्म, 2100देखि 3300 मिटरसम्म हो। ल अब समुद्र सतहदेखि 1200 मिटरसम्म पाइने कुन हो? पाइने कुन हो ल त? यो समुद्र सतहदेखि 1200 मिटरसम्म पाइने भनेको उष्ण मनसुनी हावापानी हो। अनि त्यसपछि 1200देखि 2100 मिटरसम्म पाइने भनेको न्यानो समशीतोष्ण हावापानी हो। त्यसो भए सी नम्बरको 2100देखि 3300सम्म पाइने भने ठन्डा मनशीतोष्ण हावापानी र 3300देखि 5000 मिटरसम्म पाइने भनेको लेकाली हावापानी हो। भनेपछि 5000 भन्दा माथिमा पाइने भनेको हिमाली हावापानी हो। यसरी बुझ्नु होला। ल 5 नम्बरको प्रश्न रहेको छ, भारतलाई मात्र छुने प्रदेश कतिवटा छन् भनेको छ ल त? अप्सन नम्बर एमा रहेको छ 2वटा, अप्सन नम्बर 3 मा 3वटा, अप्सन नम्बर बीमा 3वटा, अप्सन नम्बर सीमा 4वटा र अप्सन नम्बर डीमा 5वटा। ल त यसको राइट एन्सर कुन हुन्छ? 5 नम्बरको भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्?
भारतलाई मात्र छुने प्रदेश भनेको दुईवटा छन् हो। कुन कुन हो? ल यतातिर विस्तृतमा जानकारी छ। यतातिर भारतलाई मात्र छुने प्रदेश भनेको दुईवटा छन्, मधेस प्रदेश र लुम्बिनी प्रदेश हो। चीनलाई मात्र छुने प्रदेश भनेको एउटा कर्णाली प्रदेश हो। चीन र भारत दुवैलाई छुने प्रदेश भनेको चारवटा, कुन कुन? कोशी हो, बागमती, गण्डकी र सुदूरपश्चिम। त्यसै चालले भारतलाई मात्र छुने जिल्ला भनेको 25वटा अनि चीनलाई मात्र छुने जिल्ला भनेको 13वटा छ। भनेपछि भारत र चीन दुवैलाई छुने भनेको दुईटा। यो सम्झिनु होला, यो चाहिँ बिबिआई छ, यो बिबिआई दाता भनेर सम्झिनु होला, दार्चुला र ताप्लेजुङ भनेर हो, चीन र भारत दुवैलाई छुने जिल्ला। ल अब 6 नम्बरको प्रश्न रहेका छन्। पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? ल त पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1801 आश्विन 25 गते हो कि विक्रमसम्म 1801 आश्विन 16 25 होइन 15 रहेको छ है साथीहरू, 15 अनि 16 गते हो कि विक्रमसम्म 1801 आश्विन 17 गते हो कि विक्रमसम्म 1801 आश्विन 18 गते हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 16 6 को पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरेको थियो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए विक्रमसम्म 1801 आश्विन 15 गते है, 15 गते। ल 7 नम्बरको प्रश्न रहेका छन्, गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएका हो? ल त गोरखापत्रको प्रकाशन कहिले र कसको पालामा भएको? ल अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1947 वीर शमशेरको पालामा, विक्रमसम्म 1958 चन्द्र शमशेरको पालामा, विक्रमसम्म 19 रहेको छ है साथीहरू, 19 रहेको छ, 11 भएको छ, यसलाई 19 सम्झिनु होला हो। 1933 रणदीप सिंह र डी नम्बरको रहेको छ विक्रमसम्म 1958 देव शमशेरको पालामा। ल त यसको राइट एन्सर कुन हुन्छ? यो ए नम्बरको पनि त हुँदै होइन, होइन, र सी नम्बरको पनि हुँदै होइन। यो दुईटामा 1958मा त भएको हो गोरखापत्रको प्रकाशन, तर चन्द्र शमशेरको पालामा हो कि देव शमशेरको पालामा? ल त भन्नु त, चन्द्र शमशेर कि देव शमशेर? 7 नम्बरको राइट एन्सर भनेको हो देव शमशेरको पालामा हो, देव शमशेरको पालामा, नबिर्सिनु होला साथीहरू, डी is correct answer हो। ल 8 नम्बरको प्रश्नमा रहेको छ, नेपालमा कहिलेदेखि सरकारी खर्चलाई चालु र पुँजीगत खर्च गरी विभाजन गर्न थालियो? ल त ए नम्बरमा रहेको छ आर्थिक वर्ष 2060-61 देखि हो कि आर्थिक वर्ष 2061-62 देखि हो कि आर्थिक वर्ष 62-63 देखि हो कि डी नम्बरमा रहेको छ आर्थिक वर्ष 63-64 देखि हो त। ल त यसको राइट एन्सर कुन हुन्छ? नेपालमा कहिलेदेखि सरकारी खर्चलाई चालु र पुँजीगत खर्च गरी विभाजन गरिन थालिएको हो? ल त यसको राइट एन्सर कुन हुन्छ? ल त 8 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हो, आर्थिक वर्ष 2061-62 देखि हो, यसरी सम्झिनु होला। ल 9 नम्बरको प्रश्न रहेको छ, विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरू कतिवटा छन्? ल त 8वटा छन् कि 9वटा छन् कि 10वटा छन् कि 11वटा छन्? ल त विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरू कतिवटा छन् भनेको छ। ल त 9 नम्बरको यसको राइट एन्सर भनेको ल त हो 10वटा रहेका छन् है। अब के के रहेका छन् भनेपछि केही थप जानकारीहरू कुन कुन रहेका छन्? विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्र हो, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथ मन्दिर क्षेत्र, स्वयम्भूनाथ स्तूप क्षेत्र हो, बौद्ध स्तूप क्षेत्र, अनि चाँगुनारायण मन्दिर क्षेत्र, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र लुम्बिनी क्षेत्र गरेर जम्मा 10वटा सम्पदा सूचीमा सूचीकृत भएको हो।
यसरी बुझ्नु होला। ल, 10 नम्बरको प्रश्न रहेको छ, आफ्नो खानाका लागि हो अरू जीवहरूमा निर्भर हुने जीवलाई के भनिन्छ? ल त, आफ्नो खानाका लागि अरू जीवहरूमा निर्भर हुने जीवलाई के भनिन्छ? ल त, स्वपोषक हो कि परपोषक हो कि उत्वेदन हो कि प्राथमिक हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? स्वपोषक, परपोषक, उत्वेदक अनि प्राथमिक। यसको राइट एन्सर कुन हुन्छ? एबिसिडी। आफ्नो खानाका लागि अरू जीवहरूमा निर्भर हुने जीवलाई के भनिन्छ? ल त, मानिसहरू के हो भन्नु त? ल, 10 नम्बरको प्रश्न रहेको छ है। यसको राइट एन्सर भनेको परपोषक हो है, परपोषक, परपोषक, बी is correct answer. अनि स्वपोषक भनेको आफ्नो खाना आफै तयार पार्नेलाई हो, जस्तै बोट बिरुवाहरू छ नि, यो स्वपोषक हो। अनि मानिस जनावरहरू भनेको परपोषक हो। यसरी बुझ्नु होला। आफ्नो खाना जसले आफै आफै तयार पार्छ नि, अरूमा निर्भर पर्दैन नि, त्यो भनेको स्वपोषक हो। किनभने बिरुवाहरू आफ्नो खाना आफै बनाउँछ हो अनि आफै तयार पार्छ। तर मानिसहरू धान, मकै, चामल यताउति गरेर खाना अरूबाट लिन्छ नि, त्यसैले परपोषक भनेर यसरी बुझ्नु होला। ल, 11 नम्बरको प्रश्न रहेको छन्, विश्वमा सर्वप्रथम सन् 1951मा परिवार नियोजनको कार्यक्रम सञ्चालन गर्ने देश कुन हो? ल त, विश्वमा सर्वप्रथम सन् 1951मा परिवार नियोजनको कार्यक्रम सञ्चालन गर्ने देश कुन हो? ल त, चीन, जापान, अमेरिका र भारत। ल त, एबिसिडी is कुन करेक्ट एन्सर हुन्छ? चीन, जापान, अमेरिका, भारत। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको भारत हो। Option number D is correct answer. ल, 12 नम्बरको प्रश्न रहेको छ, युएनओको सुरक्षा परिषदमा सबभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत हो कि रुस हो कि अमेरिका हो कि फ्रान्स हो? ल त, युएनओको सुरक्षा परिषदमा सबभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर कुन हुन्छ? ल, सबैभन्दा पहिलो भिटो पावर प्रयोग गर्ने राष्ट्र भनेको बेलायत हो, होइन, बेलायत हो। तर धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र भनेको रुस हो है, रुस हो, रुस। यसरी बुझ्नु होला, रुस सबैभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र रुस र सबैभन्दा पहिलो भिटो पावर प्रयोग गर्ने बेलायत। ल, सार्क सचिवालय कहाँ रहेका छन्? ल त, 13 नम्बरको प्रश्न, सार्क सचिवालय कहाँ रहेका छन्? श्रीलङ्का, भारत, नेपाल, भुटान। ल त, सार्क सचिवालय कहाँ रहेका छन्? श्रीलङ्का, भारत, नेपाल, भुटान। भन्नु त। यसको राइट एन्सर भनेको option number C is correct answer हो, नेपालमा रहेका छन्। ल, सार्कको सचिवालय नेपालमा रहन्छ भनेर सुझाव दिने व्यक्ति को, देश कुन हो? ल त भन्नु त, देश कुन हो? पाकिस्तान, पाकिस्तान हो, पाकिस्तान, सम्झिनु होला, पाकिस्तान। ल, 14 नम्बरको प्रश्न रहेका छन्, गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो? ल, गजुरै छैन यो मन्दिरमा, यो मन्दिर कुन हो? अशोक विनायक हो कि मच्छिन्द्रनाथ हो कि तीर्थमाता हो कि गणेशमान हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? गजुर नभएको नेपालको एकमात्र मन्दिर, यसको लागि त के टाइम दिनु तपाईँहरूलाई हो? यसको भनेको अशोक विनायक हो, अशोक विनायक, अशोक विनायक, अशोक विनायक। ल, 15 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कहिले भएको? ल त, नेपालमा सर्वप्रथम कागजी नोटको निष्कासन कहिले भएको? ल, अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2002 असोज 2 मा हो कि हो, बीमा रहेको छ विक्रम सम्वत 2002 असोज 1 मा हो कि, विक्रम सम्वत 2002 असोज 3 मा हो कि, विक्रम सम्वत 2002 असोज 4 मा हो? ल त, 15 नम्बरको राइट एन्सर, यसको राइट एन्सर कुन हुन्छ? सर्वप्रथम कागजी नोटको निष्कासन कहिले भएको नेपालमा?
सबैमा विक्रमसम्म 2002, असोज 2, असोज 1, असोज 3, असोज 4 रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? Option number B is correct answer हो। विक्रमसम्म 2002 असोज 1 गते भएको हो। यसरी सम्झिनु होला। ल यसबाट भन्नु त कतिवटा तपाईहरुले मिलाउनु भयो? 15बाट तपाईहरुले कतिवटा मिलाउनु भयो ल त भन्नु त। ल कमसेकम 10वटा मिल्नु पर्यो है साथीहरु, कमसेकम 10वटा मिल्नु पर्यो। कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। ल 16 नम्बरको प्रश्नभन्दा सबभन्दा पहिले अब हामी शिक्षा खण्डमा प्रवेश गर्यो। यसबाट जम्मा 20वटा प्रश्न रहेको छ, जम्मा 40 अङ्कको हो, 40 अङ्कको। ल 16 नम्बरको प्रश्नमा बालक जन्मेदेखि मृत्यु पर्यन्त सिक्ने क्रम जारी रहन्छ, सिक्ने रहेको छ है, सिक्ने रहेको छ। यतातिर कस्तो मिस्टेक भएको रहेछ। सिक्ने क्रम जारी रहन्छ यो भनाइ यो शिक्षाको कुन अर्थ होला त? बालक जन्मैदेखि मृत्यु पर्यन्त सिक्ने क्रम जारी रहन्छ यो शिक्षाको कुन अर्थ हो? साङ्कुचिक अर्थ हो कि व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो कि सामान्य अर्थ होला त भन्नु त। आजको क्वेसनहरू अलिकता सजिलो लाग्यो कि अप्ठ्यारो लाग्यो कमेन्ट गर्नुहोला। साङ्कुचिक अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ र सामान्य अर्थ। ल बालक जन्मदेखि मृत्यु पर्यन्त सिक्ने क्रम जारी रहन्छ यो शिक्षाको कुन अर्थ हो? यो शिक्षाको व्यापक अर्थ हो, व्यापक अर्थ, व्यापक अर्थ है, व्यापक अर्थ। Option number B is correct answer. ल भन्नु त 17 नम्बरको प्रश्न, दरबारी स्कुलको स्थापना कहिले भएको होला? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1908मा, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 1909मा रहेको छ, 1910मा, 1911मा। ल कहिले भएको होला त? दरबार स्कुलको स्थापना कहिले भएको हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको option number C is correct answer हो, विक्रमसम्म 1910मा। ल 18 नम्बरको प्रश्न रहेको छ, मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ ल त? मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ विहेल्म्स बुन्ट हो कि बोरिङ हो कि वुडवर्थ हो कि म्याकडगल हो ल त? यसको राइट एन्सर कुन हुन्छ? मनोवैज्ञानिकका पिता भनेर option number A Wilhelms Wundt हो कि बोरिङ हो कि वुडवर्थ हो कि म्याकडगल हो ल त? यसको राइट एन्सर हुन्छ 18 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, विलहेम बुन्ट। ल बुन्ट। ल 19 नम्बरको प्रश्न रहेको छ, पूर्व बाल्य अवस्थाका बालबालिकालाई शिक्षाविदले कुन नाम नामाकरण गरेका हो? ल पूर्व बाल्य समूहको उमेर हो कि पूर्व विद्यालयको उमेर हो कि हो शिक्षाविदले कुन कुन गरेको छ? नक्कल गर्ने उमेर हो कि सृजनात्मक उमेर हो ल त? पूर्व बाल्य अवस्थाका बालबालिकालाई शिक्षाविदले कुन नाम नामाकरण गरेको भन्नु त? पूर्व बाल्य समूहको उमेर हो कि पूर्व विद्यालयको उमेर हो कि नक्कल गर्ने उमेर हो कि सृजनात्मक उमेर हो? यसको राइट एन्सर ABCD is कुन राइट हुन्छ ल त कमेन्ट गर्नु त। यसको राइट एन्सर भनेको शिक्षाविदले पूर्व विद्यालयको उमेर भनेर नामाकरण गरिएको छ। ल 20 नम्बरको प्रश्न रहेको छ, मानसिक अनुशासनको सिद्धान्त, अप्सन यति आइपुगेको रहेछ, ल केही छैन हुँदैन। मानसिक अनुशासनको सिद्धान्त कसले प्रतिपादन गरेको? तपाईहरुले थाहा पाइसक्नुभयो, यो प्लेटो हो है, प्लेटो हो। अब केही यसको थप जानकारीमा हेरौँ न त हैन। मानसिक अनुशासनको सिद्धान्त प्लेटोले प्रतिपादन गरेको, समान तत्त्वको सिद्धान्त E.L. थर्नडाइकले गरेको हो भनेपछि सामान्यीकरणको सिद्धान्त चार्ल्स डजले गरेको हो, जडले गरेको हो भने सामान्य तथा विशिष्ट तत्त्वको सिद्धान्त भनेको चार्ल्स स्पेयरमेनले गरेको हो। ल अब 21 नम्बरको प्रश्न रहेको छ, 21 नम्बरको प्रश्न, आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो। के के को? आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? ल त भन्नु त, गेटको हो कि ग्याग्नेको, क्रो एन्ड क्रोको हो कि हलको हो? ल त ABCDED रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? 21 नम्बरको प्रश्न, आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? ल गेट, ग्याग्ने, क्रो एन्ड क्रो, हलको, कसको हो? ल त यसको राइट एन्सर भनेको option number C is correct answer हो, क्रो एन्ड क्रोको। यसरी सम्झँदा आदत ज्ञान र अभिवृत्ति भनेर सम्झिनु होला। क्रो एन्ड क्रो, आदत ज्ञान अभिवृत्ति, क्रो एन्ड क्रो, यसरी सम्झिनु होला है। ल 22 नम्बरको प्रश्न रहेको छ, मनोवैज्ञानिकहरूले उत्प्रेरणालाई सिकाइको के को रूपमा लिएका छन्? मनोवैज्ञानिकहरूले उत्प्रेरणालाई सिकाइको के को रूपमा लिएको छ? मित्रको रूपमा लिएको छ कि मुटुको रूपमा लिएको छ कि सहयोगीको रूपमा लिएको छ कि निर्देशकको रूपमा लिएको छ? ल 22 नम्बरको प्रश्नको एन्सर भन्नु त, मनोवैज्ञानिकहरूले उत्प्रेरणालाई सिकाइको के को रूपमा लिएको छ? यसको राइट एन्सर हुन्छ, यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is मुटुको रूपमा लिएको छ। फेरि मित्रको रूपमा केलाई लिएको छ भनेर सोधिएपछि शिक्षक निर्देशिकाको हो, शिक्षक निर्देशिकाको रूपमा लिएको छ। शिक्षक निर्देशिकालाई शिक्षकको मित्रको रूपमा लिएको छ, यसरी सम्झिनु होला। ल 23 नम्बरको प्रश्न रहेको छ, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? स्किनर बक्स शास्त्रीय सम्बन्धमा गरिएको थियो कि प्रयत्न र भुलमा गरेको थियो कि क्रियापरक सम्बन्धमा गरेको थियो कि अन्तर्दृष्टि सिकाइमा गरेको थियो? ल त भन्नु त, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरेको थियो? यसको राइट एन्सर शास्त्रीय सम्बन्ध हो कि प्रत्यावर्तन भुल हो कि प्रयत्न र भुल हो कि क्रियापरक सम्बन्ध हो कि अन्तर्दृष्टि सिकाइ हो? ल त भन्नु त, यसको राइट एन्सर भनेको option number C is correct answer हो, क्रियापरक सम्बन्ध, क्रियापरक सम्बन्ध। 24 नम्बरको प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कुन विद्वान सम्बन्धित छैन भनेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कुन विद्वान सम्बन्धित छैन भनेको छ। वाटसन हो कि कोहलर हो कि हो, अनि कोफा हो कि हो, अनि विर्थीमेर रहेको छ हो, विर्थीमेर रह्यो। यसको राइट एन्सर कुन हुन्छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा कुन विद्वान सम्बन्धित छैन भनेको छ। वाटसन हो कि कोहलर हो कि कोफा हो कि विर्थीमेर? ल त यसको राइट एन्सर कुन हुन्छ? 24 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको कुन पर्दैन भनेको छ, वाटसन पर्दैन है, वाटसन होइन है। ल 25 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ सन्दर्भ सामग्री होइन भनेको छ। अप्सन नम्बर एमा रहेको छ इन्साइक्लोपिडिया हो कि, यसलाई विकिपिडिया पनि भनिन्छ है, इन्साइक्लोपिडिया भनेको छ हो। बी नम्बरमा शब्दकोश हो कि, सी नम्बरमा बालकथा हो कि बालकथा चित्रकथा भनेको छ। अप्सन नम्बर डीमा पाठ्यपुस्तक। कुन चाहिँ सन्दर्भ सामग्री होइन? कुन सन्दर्भ सामग्री होइन? ल त भन्नु त, इन्साइक्लोपिडिया भनेको छ, शब्दकोश भनेको छ, बालकथा चित्रकथा भनेको छ, पाठ्यपुस्तक। यसको कुन राइट एन्सर हुन्छ? तलका मध्ये कुन चाहिँ सन्दर्भ सामग्री होइन? सन्दर्भ सामग्री option number D is correct answer हो। डी is पाठ्यपुस्तक होइन नि, पाठ्यपुस्तक त कहाँ हो सन्दर्भ सामग्री, यो होइन नि। ल यसरी बुझ्नु होला। ल 26 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन? ल त तलका मध्ये कुन होइन? वार्षिक योजना निर्माण गर्न हो कि शिक्षक निर्देशिकाले वार्षिक शैक्षिक योजना निर्माण गर्न हो कि वार्षिक कार्यतालिका बनाउन सहयोग गर्छ कि शिक्षण विधि र सामग्री छनौट गर्न मद्दत गर्छ कि शिक्षक क्रियाकलाप चयन गर्न मद्दत गर्छ। ल त शिक्षक निर्देशिका, यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ। वार्षिक कार्यतालिका बनाउन मद्दत गर्दैन। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेपछि वार्षिक कार्यतालिका बनाउन मद्दत गर्दैन। शिक्षण योजना निर्माण गर्न मद्दत गर्छ हो शिक्षक निर्देशिकाले। शिक्षण विधि र सामग्रीको छनौट गर्न पनि मद्दत गर्छ। शिक्षण क्रियाकलाप चयन गर्न पनि मद्दत गर्छ, तर वार्षिक कार्यतालिका बनाउन मद्दत गर्दैन। ल 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय स्तरमा स्थानीय विषयको पाठ्यक्रम वा मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट हुने सहयोग तलका मध्ये कुन हो भनेको छ। ल त हो, स्थानीय स्तरमा स्थानीय विषयको पाठ्यक्रम वा मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट सहयोग हुने तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ प्राविधिक सहयोग भनेको छ। अप्सन नम्बर बीमा आर्थिक सहयोग र अप्सन नम्बर सीमा सामान्य सहयोग र माथिको सबै भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? ABCD कुन राइट एन्सर हुन्छ? प्राविधिक सहयोग हो कि आर्थिक सहयोग हो कि सामान्य सहयोग हो कि माथिका सबै हो? ल त भन्नु त। यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है। प्राविधिक सहयोग मात्र, प्राविधिक सहयोग मात्र दिन्छ केन्द्रबाट। ल 28 नम्बरको प्रश्न रहेको छ, शैक्षणिक योजना प्रत्यक्ष रूपमा तलका मध्ये कुन क्रियाकलापसँग सम्बन्धित छ? शैक्षणिक योजना व्यवस्थित योजना हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि पाठ्य सामग्री हो कि विषयवस्तुको ज्ञान हो? ल त भन्नु त। शैक्षणिक योजना प्रत्यक्ष रूपमा तलको मध्ये कुन क्रियाकलापसँग सम्बन्धित छैन भनेको छ। व्यवस्थित योजना कि शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धित छ भनेको छ है। पाठ्य सामग्री हो कि विषयवस्तुको चाहिँ। यो शैक्षणिक योजना भनेको मिल्दोजुल्दो भनेको अप्सन नम्बर बी को करेक्ट एन्सर हुन्छ है। बी को करेक्ट एन्सर हो शिक्षण सिकाइ क्रियाकलाप भनेर यसरी सम्झिनु होला है। ल अब रहेको छ 29 नम्बरको प्रश्न। 29 नम्बरको कुन शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थीको सहभागी बढी हुन्छ भनेको छ। कुन शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थीहरूको सहभागिता बढी हुन्छ भनेको छ। छलफल विधि हो कि प्रवचन विधि हो कि व्याख्यान विधि हो कि परियोजना विधि हो? त भन्नु त। बढी सहभागिता हुन्छ। यसको राइट एन्सर भनेको option number A is correct answer हो। Option number A is correct answer हो। छलफल विधि, छलफल विधिमा विद्यार्थी बढी सहभागिता हुन्छ। ल 30 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन हो भनेको छ हो। पूर्व परीक्षा भनेको छ, सामयिक परीक्षा भनेको छ, सामयिक परीक्षा भनेको छ, वार्षिक परीक्षा भनेको छ र अवलोकन। यसको राइट एन्सर कुन हुन्छ 30 नम्बरको? तलको मध्ये कुन चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन हो भनेको छ। यसको राइट एन्सर हुन्छ option number C is correct answer हो। वार्षिक परीक्षा, वार्षिक परीक्षा, सी is correct answer. वार्षिक परीक्षा हो, वार्षिक परीक्षा। अनि निर्णयात्मक हो, निर्माणात्मक मूल्याङ्कनमा पूर्व परीक्षा पनि पर्छ, समसामयिक परीक्षा पनि पर्छ, अवलोकन पनि पर्छ, त्रैमासिक परीक्षा पनि पर्छ हो, साप्ताहिक परीक्षा पनि पर्छ हो, दैनिक परीक्षा पनि पर्छ निर्माणात्मक मूल्याङ्कनमा। यसरी सम्झिनु होला। ल 31 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ भनेको छ। नेपाल सरकारले विद्यालय शिक्षाको कुन कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणाली लागू गर्ने नीति कार्यान्वयनमा ल्याएको छ? अप्सन नम्बर ए कक्षा 3 सम्म हो कि हो, कक्षा 5 सम्म हो कि कक्षा 7 सम्म हो कि कक्षा 8 सम्म हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 31 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, कक्षा 7 सम्म।
8 सम्म होइन नि, 8 सम्म भनेको जिल्ला स्तरीय हुन्छ कि स्थानीय स्तरीय हुन्छ? हो, कक्षा 7 सम्म मात्रै हो है। ल, 32 नम्बरको प्रश्न रहेको छ, माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतया प्रविधि प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। माध्यमिक तहको विद्यार्थीको लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। अप्सन नम्बर एमा 1 वर्ग मिटर, 1.25 वर्ग मिटर, अनि अप्सन नम्बर सीमा रहेको छ 1.50 वर्ग मिटर भनेको छ र अप्सन नम्बर डीमा 0.75 वर्ग किलोमिटर। यसको राइट एन्सर कुन हुन्छ ल त? 32 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number A is correct answer हो, 1.00 वर्ग किलोमिटर माध्यमिक तहको विद्यार्थीलाई। ल, अब रहेको छ 33 नम्बरको प्रश्न, द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन भनेको छ। द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन भनेको छ। अप्सन नम्बर एमा रहेको छ कामप्रतिको उत्प्रेरणा घट्ने हो कि, यो होइन नकारात्मक द्वन्द्वको नकारात्मक पक्ष। सञ्चार व्यवहारमा विकृति आउने हो कि, समस्या पहिचान हुने हो कि, पलायन हुने प्रवृत्तिको सम्भावना रहने भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? हो, द्वन्द्वको नकारात्मक पक्ष तलको कुन होइन भनेपछि यो जुन कामप्रतिको उत्प्रेरणा घट्ने यो त हो नकारात्मक पक्ष, सञ्चार व्यवहारमा विकृति आउने यो पनि हो नकारात्मक पक्ष, तर पलायन हुने प्रकृतिको सम्भावना रहने यो पनि हो नकारात्मक पक्ष हो। तर द्वन्द्वको नकारात्मक पक्षभित्र समस्याको पहिचान हुने यो पर्दैन है, यो पर्दैन, यो सकारात्मक पक्षभित्र पर्छ। ल, 34 नम्बरको प्रश्न रहेको छ, तालिम चक्रको तेस्रो चरण पर्ने कुरा कुन हो भनेको छ। तालिमको विषयवस्तु चयन हो कि, तालिमको उद्देश्य निर्धारण हो कि, तालिमको विधि निर्धारण हो कि, तालिमको आवश्यकता पहिचान हो? ल त भन्नु त, तालिम चक्रको तेस्रो चरणमा पर्ने कुरा कुन हो भनेको छ। तालिमको विषयवस्तु चयन हो कि, तालिमको उद्देश्य निर्धारण हो कि, तालिमको विधि निर्धारण हो कि, तालिमको आवश्यकता पहिचान हो? ल त भन्नु त, यसको राइट एन्सर 34 नम्बरको। यसको राइट एन्सर भनेको option number A is correct answer हो, तालिमको विषयवस्तु चयन गर्नु हो। ल, 35 नम्बरको रहेको छ, पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै संलग्न हुनुपर्ने परियोजना कार्य कुन हो भनेको छ। नतिजा विश्लेषण हो कि, अप्सन नम्बर बीमा रहेको छ कार्यमूलक अनुसन्धान हो कि, अप्सन नम्बर सीमा रहेको छ मामला अध्ययन हो कि, अप्सन नम्बर डीमा रहेको छ पुस्तक समीक्षा हो। ल त, यसको राइट एन्सर कुन हुन्छ? 35 नम्बरको प्रश्न, पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै संलग्न हुने भनेको यो भनेको option number B is correct answer हो, कार्यमूलक अनुसन्धान हो। ल त भन्नु त, शिक्षा खण्डबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो? 20बाट कतिवटा मिलाउनु भयो? कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। ल, अब खण्ड गतिर जाउँ। खण्ड ग, सूचना तथा सञ्चार प्रविधि, यसबाट जम्मा 5वटा आउँछ 10 मार्कको। यसको रहेको छ 36 नम्बरको प्रश्न, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? ल त भन्नु त, नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? अप्सन नम्बर ए तथ्याङ्क भनिन्छ कि, अप्सन नम्बर बीमा इन्टरनेट भनिन्छ कि, अप्सन नम्बर सीमा सुसाङ्ख्य भनिन्छ कि, अप्सन नम्बर डीमा टेलिग्राफ भनिन्छ? ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, सुसाङ्ख्य भनिन्छ है, सुसाङ्ख्य भनिन्छ। ल, 37 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरले कसरी काम गर्छ? आइपिओ गर्छ कि सिपिओ गर्छ कि दुवै हो कि कुनै पनि होइन? ल त भन्नु त, तपाईँहरूलाई थाहा होला, इनपुट हो, प्रोसेस र आउटपुट। इनपुट भनेको कम्प्युटरले पहिला के लिन्छ हो, केही कुरो लिन्छ भनेपछि तब यसलाई प्रोसेस गर्छ हो, परिचालन गर्छ, अनि त्यसपछि निकाल्छ हो, आउटपुट दिन्छ। यसरी बुझ्नु होला। हामीले माउस किबोर्ड थिच्दाखेरि यसबाट लिन्छ हो, अनि त्यसपछि भित्र सिपियुमा प्रोसेसिङ गर्छ हो, अनि त्यसपछि आउटपुट स्पिकरबाट, प्रिन्टरबाट, योहरूबाट निकाल्छ। त्यही भएर आइपिओबाट गरिन्छ, इनपुट, प्रोसेस र आउटपुट भनेर सम्झिनु होला। यसको राइट एन्सर भनेको option number A is correct answer, यसरी सम्झिनु होला है। 38 नम्बरको प्रश्न रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता किन पर्छ ल त भन्नु त। 38 नम्बरको प्रश्न है, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता किन पर्छ? अप्सन नम्बर ए शिक्षामा सबैको पहुँच विस्तार गर्न हो कि, अप्सन नम्बर बीमा शिक्षामा सक्षमता र गुणस्तर कायम गर्न हो कि, अप्सन नम्बर सीमा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन हो कि, अप्सन नम्बर डीमा माथिका सबै हुन्। ल त भन्नु त, यो त सिम्पल छ हो, माथिका सबै, माथिका सबै, यसमा धेरै टाइम दिएन है। ल 39 नम्बरको प्रश्न रहेको छ, साइबर अपराध भनेको के हो? हो पिरियासी हो कि, हो ह्याकिङ हो कि, कल बाइपास हो कि, माथिको सबै होला त। पिरियासी हो कि, ह्याकिङ हो कि, कल बाइपास हो कि, माथिका सबै हो। साइबर अपराध भनेको, साइबर अपराध भनेको माथिका सबै हो, माथिका सबै। पिरियासी पनि हो, ह्याकिङ पनि हो, हो, अनि कल बाइपास पनि हो र माथिका सबै पनि हो भनेर यसरी सम्झिनु होला। ल 40 नम्बरको प्रश्न रहेको छ। 40 नम्बरको प्रश्न, विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गरेमा के सजाय हुनेछ? ल त, विद्युतीय रूपमा गैरकानुनी कुरा प्रकाशन गरेमा के सजाय हुनेछ? 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर बीमा रहेको छ 1 लाख रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। अप्सन नम्बर सीमा रहेको छ 1 लाख रुपैयाँसम्म जरिवाना वा 4 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर डीमा 2 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय भनेर छ। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? 40 नम्बरको प्रश्न है। यसको राइट एन्सर विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गरेमा के सजाय हुनेछ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए 1 लाख रुपैयाँसम्म जरिवाना हो वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। ल, यसको राइट एन्सर भनेको ए नम्बर। ल, यसबाट भन्नु त कतिवटा मिलाउनु भयो? मलाई त लाग्छ सबै मिलाउनु भएको होला। ल, सजिलो प्रश्न रहेको थियो। ल, खण्ड ग को हो संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमबाट। ल त भन्नु त नेपालको संविधान दोस्रो संशोधन कहिले भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2077 1 को महिना 4 गते हो कि, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2077 2 को महिना 4 गते हो कि, अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2077 3 को महिना 4 गते हो कि, अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2077 4 को महिना 4 गते हो। ल त भन्नु त नेपालको संविधान दोस्रो संशोधन कहिले भएको? नेपालको संविधान दोस्रो संशोधन, नेपालको संविधान 2072, ल 2072, 72 लेख्ने बिर्सेछ। ल, नेपालको संविधान 2072 दोस्रो संशोधन कहिले भएको हो ल त भन्नु त? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer. Vikram Samvat 2077 3 को महिना 4 गते भने। पहिलो संशोधन कहिले भएको साथीहरू ल त भन्नु त? पहिलो संशोधन कहिले भएको? 2072 कहिले? 11 को महिना 16 गते हो, 16 गते है, 16 गते, 11 16 भनेर सम्झिनु होला। ल, अब 42 नम्बरको प्रश्न रहेको छ, संस्थागत विद्यालयले छात्रवृत्ति कति प्रतिशत उपलब्ध गराउनु पर्नेछ भनेको छ। 9% नघट्ने गरी भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा 10%मा नघट्ने गरी भनेर, अप्सन नम्बर सीमा रहेको छ 11% नघट्ने गरी र डीमा रहेको छ 12%मा नघट्ने गरी। यसको राइट एन्सर कुन हुन्छ? संस्थागत विद्यालयले छात्रवृत्ति कति प्रतिशत उपलब्ध गराउनु पर्नेछ भनेर। ल त यसको राइट एन्सर भनेको option number B is correct answer हो। अप्सन नम्बर बी is 10%मा नघट्ने गरी। ल 43 नम्बरको प्रश्न रहेको छ। आजको क्वेसन कस्तो रहेको छ भन्नु त। ल 43 नम्बरको विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हो भनेको छ। विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हो? अप्सन नम्बर एमा रहेको छ विद्यालय निरीक्षकको हो कि, अप्सन नम्बर बीमा रहेको छ विद्यालय व्यवस्थापन समितिको हो कि, अप्सन नम्बर सीमा रहेको छ प्रधानाध्यापकको हो कि, अप्सन नम्बर डीमा रहेको छ अभिभावक शिक्षक सङ्घको हो कि। ल त विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हो? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। D is correct answer, D अभिभावक शिक्षक सङ्घको रहेको छ है। ल 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको प्रमुख कार्य के रहेको छ? अप्सन नम्बर एमा रहेको छ मन्त्रालयले लगाएको काम गर्नु गराउनु हो कि, अप्सन नम्बर बीमा शिक्षकहरूको नियुक्ति निरीक्षण र जाँचबुझ गर्नु हो कि, अप्सन नम्बर सीमा शिक्षकको नियुक्ति तथा तलब भत्ताको व्यवस्था गर्नु हो कि, अप्सन नम्बर डीमा शिक्षकको स्थायी नियुक्ति बढुवा र अध्ययन गर्नु अनुमति प्रदान वितरण गर्नु हो। ल त यसको राइट एन्सर के हुन्छ? शिक्षक सेवाको आयोगको प्रमुख कार्य। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी चाहिँ राइट एन्सर हो है। शिक्षकको स्थानीय नियुक्ति बढुवा र अध्ययन अनुमति पत्र वितरण गर्नु हो। ल 44को राइट एन्सर। ल 45को स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशन भयो भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशन भयो? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2074 5को महिना 29 गते हो कि, अप्सन नम्बर बीमा रहेको छ विक्रमसम्म 2074 6को महिना 29 गते हो कि, सीमा रहेको छ 2074 7को महिना 29 गते हो कि, डीमा रहेको छ 2074 8को महिना 29 गते। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 45 नम्बरको यसको राइट एन्सर भनेको हो, यसको राइट एन्सर भनेको option number B is correct answer हो। विक्रमसम्म 2074 6को महिना 29 गते है, 6को महिना 29 गते, बी is correct answer. ल यसबाट भन्नु त कतिवटा मिलाउनु भयो, कतिवटा? ल अब खण्ड सामान्य बौद्धिक परीक्षणमा रहेको छ। अब यसमा जाउँ, यसमा पनि जम्मा 5वटा प्रश्न सोध्छ 10 मार्कको। ल यसमा स्मल भनेको छ हो, स्मल हो, नोज, कुनै कुरा सुँघ्नलाई नाकको प्रयोग गरिन्छ भने साउन्ड भनेको छ को के हुन्छ, साउन्डको के हुन्छ ल त? साउन्ड। अब कुनै स्वादहरू स्मलहरू उयो गर्नलाई सुँघ्नलाई नाक चाहिन्छ भने साउन्ड सुन्नलाई के चाहिन्छ? ल म्युजिक चाहिन्छ कि आई चाहिन्छ कि इयर चाहिन्छ कि ट्रम्पेट चाहिन्छ? ल त भन्नु त, यो त सिम्पल भइहाल्यो हो। इयर चाहिन्छ हो, कान चाहिन्छ। साउन्ड सुन्नको लागि कान चाहिन्छ, कान बिना सुनिँदैन। ल 47 नम्बरको प्रश्न रहेको छ, दिइएको विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यतातिर रहेको छ 9 रहेको छ हो, अनि 5, त्यसपछि 6 अनि कति 49 रहेको छ भनेपछि 7 हो, 4 8 र 52 रहेको छ। यतातिर 4 3 8 र 25 रहेको छ। यो आठको ठाउँमा के हुन्छ ल त? 4 हुन्छ कि 5 हुन्छ कि 6 हुन्छ कि 7 हुन्छ? यसको राइट एन्सर। अब यसलाई कसरी गर्ने? 9 5 14, 14 र 6 20, 20बाट 49 कसरी? 7 4, यसरी पनि हुँदैन। अब हामी अर्को तरिकाले गर्दाखेरि ल यसरी हुन्छ होला। ल 9 मल्टिप्लाई 6, 9 6 जा 54, 54। यसलाई र यसलाई हामीले मल्टिप्लाई गरेको, यसलाई माइनस गरिदिनु ल, माइनस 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 5 गरिदिँदाखेरि कति आउँछ? 49 आउँछ हो। 54बाट 5 गरेपछि 49। त्यसै चाले गरेर यसलाई र यसलाई माइनस गरिदिने, यसलाई र यसलाई मल्टिप्लाई गरिदिने अनि 4लाई माइनस गरिदिने। त ल 7 मल्टिप्लाई 4 गरिदिँदाखेरि 28 हो। 7 4 जा 28 माइनस 4 त कति आयो? 7 8 जा 7 4 जा गरिदिएको रहेछु है साथीहरू। ल केही छैन, 7 4 जा 28 नै हुन्छ। 7 8 जा 56, 7 8 जा 56 माइनस 4 माइनस 4 अनि 56बाट माइनस 4 गरिदिएपछि 52, 52 हो। अब यसमा 4 4 म कति 4 7 जा हो, 4 7 जा 28 अनि 28मा 3 माइनस गरिदिएपछि कति हुन्छ? 25। त यसको राइट एन्सर के भयो? 7 is correct answer हो। 7 is correct answer, 7 right answer भयो यसको। ल अब 48 नम्बरको प्रश्न रहेको छ। 48 नम्बरको प्रश्न, 1 केजी र 250 ग्रामको अनुपात कति हुन्छ भनेको छ। 1 केजी, 1 केजी। अब यो अप्सनमा हेर्नु त ए एक दशमलव कति रहेको छ, 1 अनि 250, 1 2 रहेको छ, 4 3 रहेको छ, 1 4 1 रहेको छ। यसको राइट एन्सर के हुन्छ? यसरी गर्नु होला साथीहरू। यो 1 केजी, केजी इक्वल टु कति हुन्छ? 1000 ग्राम हो। 1000 ग्राम भनेपछि अब यसमा कति छ? 1000 ग्राम हो। हामीलाई त ग्राममा दिएकै छ 250 ग्राम। अब यसलाई यो 1 0 र 1 0 काटिदिने हो, एकवटा 0 यसमा कट्यो, बाँकी बस्यो 125। अब 25 1 जा 25 हो, 25 4 जा कति भयो? 25 4 जा 100 भयो। त यसको एन्सर के भयो? 4 र 1 भयो। त यसको राइट एन्सर पनि डी नै हुन्छ है, डी नै हुन्छ। ल 4 1। ल 49 नम्बरको प्रश्न रहेको छ। 49 नम्बरको प्रश्न, यो खाली ठाउँबाट यसमा यो दुईटा दुईटा थोप्ला छ नि, यो सबै भरिएको थोप्ला छ र एउटा गोलो छ जसमा छैन। यसमा पनि यो राउन्डिङ कसरी भएको छ? यो राउन्डिङ यताबाट भएको छ, यसरी यसरी घुमेको छ उल्टो, भनेपछि पूर्वबाट पश्चिम घुमेको छ भनेपछि यसमा पूर्वबाट पश्चिम हो, पूर्वबाट पश्चिम, अनि यसमा एउटा मात्रै रहेको छ, दुईटा हटेको छ भनेपछि यसमा पनि चारवटा रहेको छ, दुईटा दुईटा। त यसमा के गरेछ? एउटा माथि गएको छ, एउटा तल गएको छ भनेपछि यसमा के हुन्छ? दुईटा गोलो छ, एउटा थोप्ला छ। यसमा एउटा गोलो छ, एउटा थोप्ला छ भनेपछि यसमा के हुन्छ? एउटा गोलो घटेको छ भनेपछि अब यसमा त एउटा गोलो अनि एउटा थोप्ला मात्रै बाँकी बस्छ त भनेपछि ए is correct answer हुन्छ यसको। यसरी बुझ्नु होला। 50 नम्बरको प्रश्न रहेको छ। 50 नम्बरको प्रश्न which प्याटगोइन भनेको छ। यसबाट हामीले कुन हुन्छ यसको राइट एन्सर त्यो छान्नु भनेको छ। हामीले यो हेर्दाखेरि हामीले सिम्पल हेर्नुपर्छ। सर्कलभित्र ट्रायङ्गल छ हो, सर्कलभित्र ट्रायङ्गल छ, त सर्कलभित्र ट्रायङ्गल छ, यतातिर सर्कलभित्र के छ? स्क्वायर छ, त यो रङ भइहाल्यो। सर्कलभित्र के छ? यसमा सर्कलभित्र सर्कलै छ, यो पनि रङ भयो। भनेपछि सर्कलभित्र ट्रायङ्गल कहाँ छ? सर्कलभित्र ट्रायङ्गल उ त्यहाँ छ हो, सर्कलभित्र ट्रायङ्गल यो भयो भनेपछि अनि ट्रायङ्गलभित्र के छ? स्क्वायर छ। ट्रायङ्गलभित्र स्क्वायर यतातिर रहेछ है। ट्रायङ्गलभित्र स्क्वायर भनेपछि स्क्वायरभित्र के छ? सर्कल छ। स्क्वायरभित्र सर्कल छ भनेपछि यो भयो राइट एन्सर हो। Option number C is correct answer. यसरी यो बनाउनु पर्ने हुन्छ। ल, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, अवश्य कमेन्ट गर्नुहोला यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई। र सँगसँगै भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, किनभने हामी प्रत्येक दिन मोडल सेट लिएर उपस्थित हुने नै छौँ। त्यही भएर लाइक गर्नुहोला भिडियोलाई र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। ल, यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।